जय मसीह सम्पूर्णमा। मेरो एउटा बाल्यकाल चाहिँ अलिकति नरमाइलो तरिकाले बितेको थियो, अथवा म धेरै छाडा कुराहरू बोल्थेँ। त्यो न्यार भाषा मलाई आउँथ्यो, अनि त्यो न्यार भाषामा जुन शब्दहरू हुन्थ्यो छाडा वर्ड, त्यो सबै पनि आउँथ्यो। अनि मलाई कसैले कुट्यो भने, कसैले रिस उठायो भने म त्यो छाडा कुरा भनिदिइहाल्थेँ। आमालाई पनि भनिदिन्थेँ, दाइ दिदी अनि साथीहरू सबैलाई भनिदिन्थेँ। अनि त्यो बानी हटोस्, सुध्रियोस् भनेर थुप्रैचोटि आमाहरूले मलाई कुट्नु पनि भयो। अनि चर्चबाट बाल सङ्गतिको शिक्षकले आएर मलाई थुप्रैचोटि सम्झाउनु भयो क्या, तर म सम्झिनँ, सुध्रिनँ। अनिखेर सायद परिवारलाई अनि सन्डे क्लासको शिक्षकलाई पनि कहिले सुध्रिँदैन भनेर त्यत्तिकै छोडिदिनु भयो, वास्ता गर्नु भएन। अनि समय बित्दै गइसकेपछि त्यो छाडा बोल्ने मेरो बानी, त्यो स्वभावहरू त्यो आफसे आफ हटेर गयो क्या। अब मलाई त्यो शब्दहरू सुन्यो भने रिस उठ्छ, लाज लाग्छ, कसैले बोलिहाल्यो भने म टाढा भागिदिन्छु क्या। भन्न खोजेको कुरा के हो भने धेरैचोटि कोही व्यक्ति पापमा फसिरहेको हुन्छ, अधर्म गरिरहेको हुन्छ, त्यो व्यक्तिलाई हामीले धेरैचोटि सम्झाउँछौँ, बुझाउँछौँ, वचनबाट उत्साह पनि दिन्छौँ, तर पनि त्यो व्यक्ति सुध्रिरहेको हुँदैन क्या, ठिक भइरहेको हुँदैन। अनि हामी निराश हुन्छौँ, कसरी सुधार्ने होला, कसरी ठिक बनाउने होला भनेर। तर पावलले यस्तो राम्रो उत्साह दिन्छ, एउटा राम्रो शब्द प्रयोग गरेको छ है त। पहिलो कोरिन्थी 5 अध्यायको 5 पद, अनिखेर पहिलो तिमोथी 1 अध्यायको 19 र 20 पद। त्यस मानिसलाई शैतान कहाँ सुम्पिदियो ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। अनि यो खण्ड के भनेको होला, किन शैतानको हातमा सुम्पिदियो भनेको होला? त्यसलाई त प्रभुको चरणमा लानुपर्ने, प्रभुको उपस्थितिमा चाहिँ छोडिदिनु पर्ने भन्नुपर्ने ठाउँमा शैतानको हातमा सुम्पिदियो भनेको के भनेको होला भनेर मलाई लागिरहेको थियो। यो विषयमा पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा यो विषयमा हाम्रो आदरणीय गणेश तामाङ सरले पनि भिडियो बनाउनु भएको छ, त्यही पनि मलाई पनि बनाउन मन लाग्यो। अनि यो खण्ड पढ्दै जाँदा अनि हामीलाई थाहा छ कोरिन्थीको मण्डली चाहिँ भ्रष्टताले भरिएको थियो, पापले भरिएको थियो। त्यहाँ व्यभिचारको कुराहरू थियो, सम्बन्ध विच्छेदको कुरा थियो, मूर्ति पूजाको कुरा थियो, थुप्रै पाप र अधर्मले भरिएको एउटा मण्डली थियो। अनि त्यो मण्डलीमा सुधार ल्याउनु पर्ने थियो, त्यसलाई ठिक बनाउनु पर्ने थियो। अनिखेर थुप्रैचोटि पावलले कोरिन्थीको मण्डलीलाई चेतावनी सहितका पत्रहरू पनि लेखेका थिए, तर पनि कोही व्यक्तिहरू चाहिँ सुध्रिरहेको थिएन क्या। अझ यो 5 अध्यायको 5 पद हेर्ने हो भने त व्यभिचारको सन्दर्भमा उसले उल्लेख गरिएको, त्यहाँ आफ्नै बुवाको श्रीमतीलाई अथवा आफ्नै सौतनी आमालाई चाहिँ आफ्नो श्रीमती बनाएर व्यभिचार गरेको घटनाहरू चाहिँ हामी पाउँछौँ। भन्न खोजेको के हो भने पावलले जो पाप गरिरहेको छ त्यसलाई शैतानको हातमा सुम्पिदियो भन्नुको अर्थ चाहिँ दिक्क लागेर यो सुध्रिएन भनेको मानेन भनेर शैतानको हातमा सुम्पिदियो, अथवा जुन पाप गरिरहेको छ त्यसमा लुडीबुडी खेलिरहोस्, त्यसमा नै रमाइरहोस्। अनि पापले त पक्कै सधैँ रमाइलो दिँदैन, पापले त सधैँ आनन्द दिँदैन, तर त्यो पापले कायल बनाउँछ नि त, त्यो पापले त पीडा दिन्छ नि त, त्यसले त दर्द दिन्छ नि। त्यो दर्द सहन नसकेपछि एक दिन आफै फर्किन्छ अनि आफै पश्चाताप गर्छ भन्ने सन्दर्भमा चाहिँ पावलले यो पदहरू उल्लेख गरेको। अनिखेर पहिलो तिमोथी 1 अध्यायको 19 र 20 पदमा नि त्यहाँ दुईजना व्यक्तिको नाम उल्लेख गरेको छ। अनि उनीहरू जहिले पनि निन्दा गर्ने टाइपको रहेछ। अनि त्यो निन्दा गर्नु पनि पाप हो, तर उसलाई धेरैचोटि सम्झाउँदा पनि ती मानिसहरूलाई नसुध्रेपछि उसलाई शैतानको हातमा सुम्पिदियो ताकि त्यो आफै सुध्रोस्, आफैलाई गल्ती फिल होस् भनेर चाहिँ पावलले त्यो किसिमको पदहरू, त्यो किसिमको खण्डहरू चाहिँ उल्लेख गरेको छ। भन्न खोजेको के हो भने कोही ड्रगमा फसिरहेको छ, हामी सम्झाउँछौँ, सम्झेन भने के गर्ने? शैतानको हातमा छोडिदिने। कोही व्यभिचारमा फसिरहेको छ, के गर्ने त? सम्झाउँदा मान्दैन, भन्दा मान्दैन, शैतानकै हातमा छोडिदिने। विभिन्न पापका बुदाहरू छन्, पापका अब अंशहरू छन्, ती कुराहरू उसको जीवनमा छ र भन्दा सिकाउँदा पनि सुध्रिँदैन भने उसलाई त्यही पापमा लुडीबुडी खेल्न दिने हो। अनि त्यो पापले नै उसलाई कायल बनाउँछ, त्यो पापले नै उसलाई पीडा दर्द दिन्छ र आफै फर्किन्छ अनि प्रभुमा पश्चाताप गर्छ भन्ने सन्दर्भमा चाहिँ पावलले तिमोथीलाई अनि कोरिन्थीको मण्डलीलाई उत्साह हौसला दिएको। तपाईँलाई उडन्ती पुत्र अथवा हराएको छोराको दृष्टान्त थाहा छ होला। अनि कान्छो छोराले घरको सबै सम्पत्ति लिएर कुनै परदेशमा जान्छ। बाउ र त्यो परिवारलाई चाहिँ नजाओस्, सम्पत्ति नउडाओस् भन्ने इच्छा थियो, तर मान्दैन अनि त्यत्तिकै छोडिदिन्छ। तर पापले त खुसी दिँदैन, पापले त आनन्द दिँदैन र त्यो पापले उसलाई सुँगुरको चारो खानुपर्ने बाध्यता बनाइदिन्छ। त्यसपछि उसलाई आफ्नो पाप महसुस हुन्छ र फर्किन्छ। त्यस कारण त कोही पापमा फसिरहेछ, वचन विरुद्ध गइरहेछ र भन्दा सिकाउँदा पनि मानेन भने के गर्ने त? उसलाई शैतानको हातमा छोडिदिने हो, पापमा लुडीबुडी खेल्न दिने हो। अनि त्यो पापले गर्दा उसलाई दर्द पीडा दिन्छ र उसलाई पापको महसुस हुन्छ र प्रभुमा फर्केर उसको आत्मा बाँच्न सक्छ भन्ने सन्दर्भमा पावलले ती वचनहरू, त्यो खण्डहरू उल्लेख गरेका हुन्। हाम्रो जीवनमा, हाम्रो सर्कलमा नि यस्ता थुप्रै व्यक्तिहरू हुन सक्छन् जसलाई बुझाउँदा, भन्दा, सिकाउँदा नै मानेका हुँदैनन्। उनीहरूलाई त्यही पारामा छोडिदिउँ, त्यही गतिमा छोडिदिउँ, मात्र हामीले प्रार्थना गरौँ अनि एक दिन पक्कै पीडा दर्दले पोल्छ र प्रभुमा फर्किन्छ, पश्चाताप गर्छ र उसको जीवन बाँच्न सक्छ। हुन्छ, धेरै धन्यवाद। जय मसीह।